तपाईँहरू कहाँ आउनु भएको? सरिता,
जोरपोखरी, प्यारो जोरपोखरी।
कति वर्ष बाद आउनु हुँदैछ?
45 इयर्स।
बाफ्रे, कस्तो लाग्यो? चेन्जेस कतिको लाग्यो त?
दामी, एकदमै
राम्रो लाग्यो?
एकदमै चेन्जेस लाग्यो।
दामी चेन्ज।
Tarala, good morning, how are you?
हजुर, good morning. Fine.
अनि आज गुराँस फुलिरहेको छ तिम्रो टाउकोमा, कस्तो लाग्दैछ?
अति सुन्दर, एकदमै नेचुरल ब्युटी, खुबै रमणीय
अति रमणीय है।
गुराँस पनि फुलेको छ, हाम्रो मन पनि फुलिरहेछ।
वातावरण अनि एकदमै सफा, सबै कुरो सफा वातावरण।
गुराँस जस्तै मन पनि फुलेछ।
ललिताज्यू, मन्दिरमा पुगेर आएर कस्तो अनुभव हुँदैछ?
मन शान्ति भयो यो वातावरणले, यो विहङ्गम दृश्य जोरपोखरीको, यो सुन्दर ताल कति रमाइलो। तर यसलाई अझै सुन्दरीकरण गर्नको लागि अझ खाँचो छ।
जरुरी छ।
प्रशासनसित रिक्वेस्ट छ, हामी अनुरोध गर्छौँ कि यसको बाटोहरू जो बिग्रेको छ त्यसलाई अझ सुन्दर गरिदिनु होला।
ठिकै भन्नुभयो।
अनि जुन आखापाखा त्यसको बाटोको किनार किनारमा अझै फुलहरू रोपेर अझै नानीहरूलाई मजदुरी दिएर काम दिएर यसलाई अझ राम्रो पारे मेरो अनुरोध पुरा हुने थियो र इच्छा पनि पुरा हुने थियो।
Okay, thank you very much. Rajani, how are you?
म त एकदम फाइन।
तिमी त यहाँ धेरै वर्ष काम गर्यौ, कति वर्ष काम गर्यौ यहाँ?
मैले यहाँनिर 20 वर्ष काम गरेँ।
यो 20 वर्षको अन्तरालमा के फरक पाउनु हुँदैछ? कुन समयमा चाहिँ यहाँको विकास भयो अनि आज चाहिँ यो बाटाघाटाहरूको अवस्था किन यस्तो भयो?
यो त अब सुभाष घिसिङज्यू हुँदाखेरि, स्वर्गीय सुभाष घिसिङज्यू हुँदाखेरि, हिल काउन्सिल हुँदाखेरि नै जति विकास भएको थियो त्योदेखि बढ्ता केही पनि विकास हुन सकेन है। विमल गुरुङज्यूको पालोमा नै एक दुईपल्ट बाटो बनियो, तर एक हप्तामै परटट उक्यो बाटा। त्यो कन्ट्र्याक्टरको भुल हो भनौँ या के हो त्यो म बुझ्नु सकिनँ। अहिले त झन् अब अलिकति यो जोरपोखरीलाई अलिक माया कम्ती नै गरेको जस्तो लाग्छ अहिलेको प्रशासनले। सायद यसलाई चाहिँ अझै ब्युटिफिकेसन गऱ्यो भने राम्रो हुन्थ्यो। अलिक मेन्टेनेन्स चाहिएको छ, यस्तो अँध्यारो भइरहेको छ। यो चाहिँ स्विजरल्यान्डभन्दा दामी हुनसक्छ यो जोरपोखरी, र यो चाहिँ हजुरहरूको कानसम्म पनि पुगोस्।
स्विजरल्यान्डभन्दा कमी छैन।
हामी टिटलेस माउन्टेन पुगेर आयौँ, त्यसको फेद फेदमा केही पनि थिएन रमणीक, कति ग्रिनै ग्रिन थियो, कति सुन्दर थियो।
ग्रिन नै ग्रिन थियो, त्यति राम्रो थियो। अनि अहिले चाहिँ एउटा कुरा के भन्नु, फुल छैन, खालि गुराँसको फुल फुलेको छ। यो चिसो र फेरि भर्खर घाम लाग्नु आँट्दा गुराँस फुल्छ, तर अरू फुलहरू नभएको कारण चाहिँ यहाँ तुषारो पर्छ, हिउँ पर्छ, कालो तुषारोले फुलहरू हुनु दिँदैन। एक दुई दिनपछि अप्रेलदेखि चाहिँ यो जग्गा चाहिँ यति मनोरम दृश्य हुन्छ कि अहो स्वर्गमै पुगे जस्तो हुन्छ।
यहाँ त सलाइमेन्डर पनि पाइन्छ होइन, जो चाहिँ एकदमै एक्सटिङ्क्ट भइसकेको स्पिसिस हो, जसको बडीमा ह्युमन बडीभन्दा एउटा अर्ग्यान ज्यादा छ।
अलिकति मेन्टेनेन्सको खाँचो चाहिँ छ। पाउँछ।
त्यसको निम्ति त्यसलाई जगेरा गर्नु अथवा त्यसको व्यापार वाणिज्य गरिन्छ कि के गरिन्छ?
त्यसलाई जगेरा त गर्नु पर्दैन, ऊ नेचुरल्ली अहिले माटो मुनि जान्छ। पानी पर्नु थालेपछि पुरै निक्लिहाल्छ। हामीले प्रशस्त देख्छौँ, मान्छेले एउटा न्यु बनायो, यहाँनिर यस्तो बनाएर सेलेमेन्डर हरायो, त्यो हराउँदैन, किनभने 20 वर्ष मैले यो जग्गामा काम गरेको, पानी पर्नु थालेपछि सेलेमेन्डर निक्लिहाल्छ, ढुङ्गा मुनि, पानी मुनि, झ्यार मुनि बसेको हुन्छ।
बसेको हुन्छ है।
हजुर,
टुरिस्ट एट्र्याक्सनको लागि यहाँनिर अझ यसलाई ब्युटिफाई गर्ने काम।
अनि सलामेन्डरको जगेरा गर्ने पनि काम चाहिँ गर्नुपर्ने हो जस्तो मलाई लाग्छ होइन। अब हामी 45 वर्षपछि आउँदैछौँ हामी होइन। 1980देखि हामी स्कुल पढेर छोडेपछि आफ्नो काम धन्दा होइन, जीविका अनि घर संसार चलाउँदा चलाउँदा सकेर आयौँ हामी। आउँदाखेरि पनि जुन सुभाष घिसिङ एरामा जुन चाहिँ इम्प्रुभमेन्ट भयो जोरपोखरीको है, त्यसपछि भने यहाँको केही भएको छैन। यो तल तल दोकानहरू जुन चाहिँ छ यो पनि बन्द छ बनेको, तर किन यो चाहिँ बन्द छ?
यो चाहिँ विमल गुरुङज्यूको पालामा बनिएको यो दोकानहरू जस्ट बनियो मात्रै, तर यसमा केही पनि हुनु सकेको छैन। के भयो कसो भयो त्यो चाहिँ अब उहाँहरूले जानोस् है। कतिजनाले कोसिस त गर्यो यहाँनिर दोकानहरू पाटहरू गर्ने, तर अब यहाँको वायरिङहरू भएको छैन, बिजुलीको लाइनहरू छैन यसमा होइन। धेरैवटा गर्नुपर्ने छ। टोयलेट बाथरुमहरू छैन, दोकान मात्रै बनाएर भएन। यो मन्दिर परिसर हो, जताभावी मैला गर्नु पनि मिल्दैन। धेरैवटा कुरा छ, सायद यो बिस्तारै हुनसक्छ।
लौ त, आजको हिजो जिटी आइडल सुकिया पोखरीमा भयो, त्यहाँ हामीलाई बोलाउनु भएको थियो होइन। अनि सुकिया पोखरीबाट जो जो पनि आफ्नो जीविका संसार चलाउँदा चलाउँदै पनि जसले समाजको निम्ति काम गरे, सङ्गीत क्षेत्रमा, साहित्यको क्षेत्रमा काम गरे, उहाँहरू 18 जनालाई सम्मान गरिएको थियो। त्यसमा हामी दुई दिदीबहिनी ललिता जोशी छेत्री अनि म लतिका जोशीलाई पनि यहाँ बोलाएको थिएँ र त्यसै अवसरमा हामीले यहाँ जोरपोखरीमा आएर बस्ने सोच्यौँ र हामी यहाँको मनोरम दृश्य हेरिरहेका छौँ। अनि हामीलाई नै हामी धन्यवाद, जिटिए आइडललाई हामी धन्यवाद दिन चाहन्छौँ।
हामी धन्यवाद दिन चाहन्छौँ जिटिएलाई पनि धन्यवाद दिन चाहन्छौँ।
अनि नानीहरूलाई पनि बेस्ट विसेस छ, यो जिटिए आइडल राम्रो होस् अनि वर्षैपछि यो नानीहरूले यो प्लेटफर्म पाइरहन्।
हामी एकदमै खुसी भएका छौँ, बधाई पनि छ,
त्यसपछि हाम्रा नानीहरूलाई विश्वको कुन कुनामा पुर्याउनु पर्ने त्यो दायित्व हामी पनि केही भए पनि हामी निर्वाह गरिदिनेछौँ, वहन गरिदिनेछौँ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।
वहन गर्नेछौँ। धन्यवाद।